हेलो नमस्कार सम्पूर्ण साथीहरूमा, म आज पनि बिआरआई तपाईँहरू माझमा चाहिँ यो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। विशेष गरी मैले तपाईँहरूलाई यो च्यानलबाट कोरियन बेसिक क्लास सिकाउँदै आएको छु भने यही च्यानलबाट मैले तपाईँहरूलाई कोरियन भर्बहरू, कोरियन घोक्ने मिनिङहरू, साथै नयाँ नयाँ भिडियोहरू र कुनै टिप्सहरू पनि यही भिडियो च्यानलबाट चाहिँ तपाईँहरूलाई निरन्तरता दिइराखेको छु भने कोरियन क्लास मैले तपाईँहरूलाई हरेक हप्तामा दुईटा या त नभइकन एउटा भने मैले तपाईँहरूलाई अपलोड गराउँदै आएको छु। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र यदि तपाईँले बुझ्नु भएको छैन भने मेरो च्यानलमा चाहिँ के कति बुझ्नु भएको छैन त त्यो तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले तपाईँहरूलाई तपाईँहरूको कमेन्ट हेरेर पक्कै पनि बुझाउने कोसिस गर्नेछु। र यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने फेरि पनि भन्न चाहन्छु, कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले सब्सक्राइब गर्दाखेरि कुनै पैसा लाग्दैन। यदि तपाईँले मलाई सब्सक्राइब गरेर साथ दिनुभयो भने मलाई पनि लाग्नेछ कि तपाईँहरूलाई मैले सिकाएको कुरा अझै सिकाउनु पर्नेछ भन्ने चाहिँ। र साथीहरू, मैले विशेष गरी यो पनि भनेको छु, म कुनै टिचर होइन, म पनि तपाईँहरू जस्तै साधारण एउटा सिकिरहेको व्यक्ति हुँ, जसलाई चाहिँ मैले सिक्दा सिक्दै पनि यदि तपाईँहरू नयाँ मित्रहरू हुनुहुन्छ कोरियन क्लासको लागि र कोरियन भाषा चाहिँ सिक्न चाहनुहुन्छ तर पनि इन्स्टिच्युटहरू छैन, किताबहरू छैन भने तपाईँहरूको लागि हो यो नितान्तै। मैले चाहिँ जति पनि नेपालमा बस्नुहुने या त जहाँ कोही पनि बस्दै हुनुहुन्छ, तपाईँहरूले यदि अब इन्स्टिच्युट उपलब्ध छ, किताबहरू छ भने तपाईँहरूलाई गाह्रो पर्दैन। तर पनि यदि नयाँ मित्रहरू हुनुहुन्छ, कोही मान्छे चाहिँ विदेशमा हुनुहुन्छ, उहाँहरूको लागि भनेको एकदमै गाह्रो हुन्छ। त्यही भएर मैले यो बनाउन कोसिस गरेको हुँ, अन्यथा नसोच्नुहोला। ल त लागौँ आजको विषयतिर। मैले तपाईँहरूलाई कोरियन ग्रामरहरू सिकाउँदै आएको छु भने योभन्दा अघिल्लो पेजमा मैले तपाईँहरूलाई प्रश्न बनाउने चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई सिकाएको थिएँ। बनिका र सुन्निका जोडेर प्रश्न बनाइन्छ भनेर भने आज म तपाईँहरूलाई आदेशात्मक तथा अनुरोधात्मक वाक्य निर्माण कसरी गरिन्छ त भन्ने विषयमा जानकारी दिन गइरहेको छु है त। ल हेर्नुहोला, यहाँ मैले लेखेको छु माथि नै हेडलाइनमा आदेशात्मक तथा अनुरोधात्मक वाक्य निर्माण, यसलाई चाहिँ इङ्ग्लिसमा इम्पेरेटिभ सेन्टेन्स भनेर भन्दछन्। अब मैले यहाँ लेखिदिएको छु नोटमा, तपाईँहरू पनि लेख्नुहोला, यो यसलाई तपाईँहरूले पज गरेर लेख्न सक्नुहुन्छ। मैले यहाँ लेखेको छु, यस्तो वाक्य बनाउँदा सेयो सिप्सियो प्रयोग गरेर बनाउनु पर्दछ। सेयो अथवा सिप्सियो यहाँ उयो गरेर रहेछु होइन, अथवा उसेयो र उसिप्सियो पनि प्रयोग गरिन्छ है त। अब यो कुन कुन ठाउँमा चाहिँ प्रयोग गरिँदो रहेछ त भन्ने कुरो चाहिँ म तपाईँहरूलाई प्रयोग गरेर बनाउनु पर्दछ भनेर चाहिँ अथवा सिप्सियो, ल ठिक छ, यसलाई तपाईँहरू यसरी बुझ्नुहोला। यस्तो वाक्य बनाउँदा सेयो अथवा उसिप्सियो प्रयोग गरेर बनाउनु पर्दछ या त उसेयो र उसिप्सियो प्रयोग गरेर बनाइन्छ है। अब यहाँ हेर्नुहोस्, यदि क्रियाको अन्त्यमा भोवेल्स एन्डिङ भएमा सेयो अथवा सिप्सियो लगाएर बनाउनु पर्दछ। यहाँ लगाउने भनेर मैले लेखेको छु है। र दुई नम्बरमा हेर्नुहोस्, यदि क्रियाको अन्त्यमा कन्सोनेन्ट एन्डिङ भएमा उसेयो अथवा उसिप्सियो लगाउनु पर्छ। भनेको मतलब यदि हामीसँग चाहिँ भिएसटी, हामीसँग चाहिँ भब होइन, भबको दा हटाएर त्यसको क्रियाको दा हटाएर पछि आउने यदि भोवेल्स इन्डिङ छ भने हामीले चाहिँ सेयो अथवा सिप्सियो भनेर लगाउनु पर्दछ। होइन, यदि क्रियाको पछाडिको दा हटाउँदाखेरि यदि कन्सोनेन्ट एन्डिङ आएमा उसेयो प्लस उसिप्सियो लाउनु पर्दछ है त। ल अब मैले यसलाई मेट्दैछु, तपाईहरु यसलाई लेख्नुहोला पज गरेर, म चाहिँ यसलाई मेट्दैछु है त। ल मैले यसलाई मेटेँ। अब म तपाईहरुलाई यसको सूत्र लेखिदिन्छु है त। आदेशात्मक वाक्य हैन, यसको सूत्र चाहिँ हेर्नुहोस्, सूत्र है त, सूत्र हेर्नुहोस्, VST plus plus सेयो अथवा सिप्सियो, सिप्सियो यदि भावल्स इन्डिङ छ भने है, भावल्स इन्डिङ छ भने चाहिँ सेयो र सिप्सियो लाउनु होला। अर्को हेर्नुहोस्, VST plus उसेयो अथवा उसिप्सियो यदि कन्सोनेन्ट एन्डिङ छ भने है त। ल मैले लेखिदिइसकेँ। अब हेर्नुहोस्, यहाँ मैले लेखिदिइसकेको छु, तपाईँहरू पनि यसलाई पज गरेर मजाले लेख्न सक्नुहुन्छ है। मैले तपाईँहरूलाई सूत्र पनि लेखिदिइसकेको छु। यदि क्रियाको अन्त्यमा स्वर भोइस आएको छ भने माथिको पहिलो सूत्र प्रयोग गरेर आदेशमा वाक्य बनाउनु पर्दछ है साथीहरू। यो जुन चाहिँ मैले योभन्दा अगाडि लेखेको यो सूत्र नै हामीले चाहिँ प्रयोग गरेर बनाउनु पर्दछ है। भनेपछि अब हामी उदाहरण हेरौँ न त, उदाहरण बनाएर हेरौँ है त, कस्तो हुँदो रहेछ त अब यसमा है। अब उदाहरण हेरौँ है, फोगी भनेको उदाहरण है। अब हेरौँ यहाँ, ल हेर्नुहोस् त, यो पढ्नुहोस्, के भयो त? यो एउटा आदेशात्मक वाक्य बनाइँदैछ है त हामी। यो के भयो त हेर्नुहोस् त। ल फोगी भनेको उदाहरण, सन्सेङनिम भनेको टिचर हो हैन, सन्स्याङ भनेको शिक्षक हो, निम भनेको हामीले जसलाई पनि आदर गर्दाखेरि हामीले प्रयोग गरिन्छ भनेपछि सन्स्याङ निम, किनकि गुरु हुनुहुन्छ उहाँलाई हामीले आदर गर्नुपर्छ। जस्तो कि सोन्निम भनेको पाहुना भयो, पाहुनालाई आदर गर्नुपर्छ। साजाङ निम भनेको साउजी, त्यो साजाङ भनेको साउजी, निम भनेपछि हामीले आदर गरेर बोल्ने ठाउँमा चाहिँ निम प्रयोग गरिन्छ भनेर पनि बुझ्नु होला है। सन्सेङ निम भनेको शिक्षक ज्यू भने जस्तो शिक्षक ज्यू। यगिरो भनेको यगी भनेको यहाँ, यता। अब रो भनेको चाहिँ यो रो रो भन्ने तपाईँहरूलाई पार्टिकल सब्जेक्टहरू हुन् यिनीहरू, म तपाईँहरूलाई यसलाई पनि सिकाउनेछु। अहिले के बुझ्नुहोस् भने शिक्षकज्यू यतातिर ओसेयो भनेको छ। अब शिक्षकज्यू यतातिर भइसक्यो होइन, यतातिर ओसेयो भनेको। अब ओदा भनेको हामीले चाहिँ हाम्रो भव हो, तर हामीले चाहिँ अक्षर बनाउँदाखेरि क्रियाको अन्त्यको दा हटाएर चाहिँ अक्षर बनाउने हो भनेपछि हाम्रो ओदाबाट दा हटाउँदाखेरि चाहिँ ओ मात्रै बाँकी रह्यो। हाम्रो के एन्डिङ छ त? भवेल्स एन्डिङ भएपछि हाम्रो के लाग्नेछ?
सेयो अथवा सिप्सियो भनेपछि सन्सेङनिम यगिरो ओसेयो, सन्सेङनिम यगिरो ओसिप्सियो भन्नुको मतलब चाहिँ के रहेछ त? ल तपाईँहरूले बुझ्नुभयो कि? नेपाली लेखिदिउँ कि नलेखिदिउँ? ल म लेखिदिन्छु है त। सन्सेङनिम शिक्षकज्यू जस भनेकै जस्तो हो होइन, शिक्षक ज्यू, निम भनेको ज्यू भनेकै हो है, आदर गरेको शिक्षकज्यू। यगिरो, यगी भनेको यता हो, रो भनेको तिरतर्फ भन्ने हुन्छ होइन, यसलाई चाहिँ यतातिर तिर। अब यो आदेशमा वाक्य हो नि त, सेयो उसेयो भनेको होइन, भनेपछि यतातिर आउनुहोस् आउनुहोस्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी बनाइन्छ। ल तपाईँहरू पनि बनाउनु होला है, लेख्नु होला है, मैले मात्र लेखेर हुँदैन, तपाईँहरू पनि लेख्नु होला है। अब अर्को, ल अर्को पनि हेरौँ, अर्को हेरौँ न त फेरि होइन। ल अर्को है, सरी, ल यहाँ मैले के लेखेको छु, ल हेर्नुहोस्, ल हेर्नुहोस् त मैले के लेखेको छु, यो तपाईँहरूले बुझिसक्नु भयो होला सायद होइन। ल यो चाहिँ मैले के लेखेको छु त, हाक्स्याङदुरी थोइरो खासेयो, हाक्स्याङदुरी थोइरो खासेयो अथवा खासिप्सियो पनि भन्न सकिन्छ है त। हाक्स्याङ भनेको के हो त? स्टुडेन्ट, विद्यार्थी, के विद्यार्थी। हाक्स्याङ भनेको, सन्सेङनी भनेको शिक्षा, हाक्स्याङ भनेको विद्यार्थी भनेर त हामीले घोक्नुपर्छ नि, मिनिङ कति घोक्दै हुन्छ होइन। हाक्स्याङ दुरी, दुरी भनेको हरू भनेको के, दुल भनेको हरू भनेको, यी भनेको पार्टिकल सब्जेक्ट है, यो चाहिँ पार्टिकल सब्जेक्ट हो। यी र गा मैले तपाईँहरू पढाएको छु, यो यी र गा भनेको ले भन्ने हुन्छ होइन, तर पनि यो चाहिँ यसको लवत चाहिँ मिठो बनाउनका लागि पनि प्रयोग गरिन्छ भनेर पनि मैले तपाईँहरूलाई सिकाइसकेको छु। यहाँ चाहिँ विद्यार्थीहरूले भनेर होइन, विद्यार्थीहरू, विद्यार्थीहरू थोइ भनेको पछाडि है, थोइ भनेको पछाडि, यो पनि पढ्नुपर्छ है राम्रोसँग। थोइ भनेको पछाडि, रो भनेको तिर भनेको, मैले तपाईँहरूलाई तिर भनेर भनिसकेको छु, यो तपाईँहरूलाई रो र पनि सिकाउने छु है। हाक्साङ दुरी थोइ रो, अब खा भनेको त के हो त, हाम्रो भव हो नि त, खादाबाट आएको हो कि, दा हटाएपछि के भोवेल्स इन्डिङ बच्यो, खा बच्यो, त्यसपछि सेयो अथवा सिप्सियो लाउनुपर्छ भोवेल्स इन्डिङ बच्दाखेरि हुँदाखेरि भनेर चाहिँ मैले तपाईँहरूलाई लेखिदिइसकेको छु। भनेपछि के भयो, हाक्साङ दुरी थोइरो खासेयो, हाक्स्याङ दुरी थोइरो खासिप्सियो भनेको चाहिँ के भयो त नेपालीमा? ल मैले तपाईँलाई यत्रो बताइदिइरहेको छु होइन, के चाहिँ भयो त नेपालीमा? ल ल अब यो अनुरोधात्मक वाक्य आदेशात्मक वाक्य हो होइन, भनेपछि के हो त? हाक्स्याङ भनेको विद्यार्थी, दिल भनेको हरू, भनेपछि ल विद्यार्थीहरू, थोइ भनेको पछाडि, पछाडि, अब रो भनेको तिर, पछाडितिर, खादा भनेको जानु, सेयो भनेको खा सिप्सियो, सेयो भनेको चाहिँ अनुरोधात्मक वाक्य भनेपछि जानु हटाएपछि के भयो त? जानुहोस्, जानुहोस्, किनकि यो भनेको चाहिँ अनुरोध गरेको हो नि त, भनेपछि विद्यार्थीहरू चाहिँ पछाडितिर जानुहोस् भनेर भनेको है। ल बुझ्नुभयो होला नि साथीहरू होइन, बुझ्दै हुनुहुन्छ नि? यदि बुझ्नु भएको छैन भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ होइन, कमेन्ट मजाले गर्न सक्नुहुन्छ। ल अब म यसलाई मेट्दैछु। अब भने अर्को के भने यो भनेको हाम्रो भवल्स इन्डिङको चाहिँ हामीले सक्यौँ भनेपछि अब चाहिँ कन्सोनेन्ट एन्डिङको हेरौँ है त। यो भवल्स इन्डिङको सक्यौँ भनेपछि कन्सोनेन्ट एन्डिङ हेरौँ न त कस्तो हुँदो रहेछ हैन। कन्सोनेन्ट एन्डिङ यदि कन्सोनेन्ट एन्डिङको त सूत्र त के छ, सूत्र VST plus 으세요 अथवा 으십시요 हैन। ल यस्तो छ नि त हैन। यसको अर्थ चाहिँ के के हो त, नुस भन्ने है। सबै जे पनि यसको अर्थ चाहिँ नुस हो के, नुस भन्ने कुरो है त यसको अर्थ चाहिँ। भनेपछि अब हामीले यदि यो चाहिँ के हो, केमा हो त भनेपछि कन्सोनेन्ट एन्डिङमा हैन, कन्सोनेन्ट एन्डिङमा हामीले प्रयोग गर्ने हो नि त। भोइस हामीले युज गरिसक्यौँ भनेपछि ल कन्सोनेन्ट एन्डिङ हेरौँ है त कस्तो हुँदो रहेछ त कन्सोनेन्ट एन्डिङ। ल हेरौँ, ल हेर्नु होला तपाईँहरू पनि हैन। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, मैले लेखिदिइसकेको छु है। हेर्नुहोस्, 아버지님 약을 먹으세요. 아버지님 약을 먹으세요 अथवा 먹으십시오 भनेको चाहिँ के हो त, अनुरोध हो नि त। भनेपछि जे पनि अनुरोध भनेपछि हामीले अब यसलाई के बुझौँ त भन्दाखेरि आबजी भनेको त हामीलाई थाहै छ बुवा, निम भनेको आदर गरेको, याक भनेको औषधि भनेर तपाईँहरूले पढ्नु भएकै छ होला, मग्दा भनेको खानु, मग्दाको दा हटाउँदाखेरि बचेको चाहिँ के छ एन्डिङमा कन्सोनेन्ट एन्डिङ तल क झुन्डिरहेको छ हैन। भनेपछि हाम्रो कन्सोनेन्ट एन्डिङ भएपछि हामीले चाहिँ हाम्रो सूत्र अनुसार के गर्नुपर्ने छ भन्दाखेरि उसेयो अथवा उसिप्सियो हामीले प्रयोग गर्नुपर्नेछ। भनेपछि के भएछ साथीहरू नेपालीमा, ल नेपालीमा हेरौँ है त। नेपालीमा बुवा बुवा औषधि औषधि खानुहोस् खानुहोस् हैन, बुवा औषधि खानुहोस्। अब जस्तो कि हिजो बिमारी हुनुहुन्थ्यो नि बुवा हैन, बिरामी हुनुहुन्थ्यो भनेपछि अब तपाईँले चाहिँ हस्पिटल हिजो लानुभएको थियो, त्यो औषधि चाहिँ हिजो दिएर पठाएको थियो, बुवाले अब भुल्दै हुनुहुन्छ भने अहिले अब जस्तो कि तपाईँले चाहिँ भन्दै हुनुहुन्छ बुवा अब बेला भइसक्यो औषधि खानुहोस् भन्नु पर्यो भने अब जे होस् औषधि खानुहोस् न बुवा भन्नु पर्दाखेरि चाहिँ हामीले के भन्नु पर्दो रहेछ त, आबजिनिम यागल मकसेयो, आबजी नेम यागल मकसिप्सियो भन्दाखेरि चाहिँ बुवा औषधि खानुहोस् भनेको रहेछ है त साथीहरू। यो पनि हाम्रो एउटा कन्सोनेन्ट एन्डिङको भयो हैन। अब अर्को हेरौँ हैन, जस्तै कि अब ल अर्को पनि एउटा उदाहरण हेरौँ हैन। फोगी, यो अब यो चाहिँ फोगी हो है सूत्र, यो चाहिँ फोगी हो है, यिनीहरू चाहिँ फोगी हो है त, यो उदाहरण हो। अर्को पनि हेरौँ न त हामीले हैन, उदाहरण हेरौँ।
अब अर्को हेर्नुहोस् यहाँ, 선생님 밥을 먹으세요. 선생님 밥을 먹으세요 अथवा 먹으십시요 पनि भन्न सकिन्छ। ल अब हेर्नुहोस् यो चाहिँ के भयो, पढ्नु त। 선생님 밥을 먹으세요. 선생님 밥을 먹으세요 अथवा 먹으십시요 पनि भन्न सकिन्छ। अब यो चाहिँ के भयो त नेपालीमा? 선생님 भनेको शिक्षकज्यू हैन, शिक्षकज्यू, शिक्षकज्यू। 밥 भनेको भात हो, उल भनेको पार्टिकल सब्जेक्ट अथवा हामीले लाई पनि पढेको छौँ, तर हामीले भात मात्रै बनाऊ, भात। अब मग्दा भने खानु, सेयो उसेयो उसिप्सियो यिनीहरू भनेको आदेशात्मक वाक्यहरू हुन्। भनेपछि हामीले के त खानुहोस्, खानुहोस् भनेको है त। ल शिक्षकज्यू भात खानुहोस्। ल ठिक छ सम्पूर्ण साथीहरू, अब हामीले कसरी चाहिँ अब अनुरोधात्मक वाक्यहरू बनाउनु पर्दो रहेछ भन्ने कुरो थाहा भइसक्यो होइन। तपाईँहरूलाई पनि सायद मैले तपाईँहरूलाई छोटो छोटो उदाहरण देखाइरहेको छु। तपाईँहरूले कतिको बुझ्दै हुनुहुन्छ, नबुझेको कुराहरू मलाई पनि जस कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। जस मैले पनि तपाईँहरूलाई सकभर राम्रै तरिकाले सिकाउनु खोजेको छु आफूले बुझेको अनुसार होइन। त्यही भएर चाहिँ अब तपाईँहरूलाई चाहिँ के कस्तो चाहिँ भइरहेछ होइन, के कसरी चाहिँ तपाईँहरूले चाहिँ सिक्दै हुनुहुन्छ, के कति बुझ्दै हुनुहुन्छ होइन, त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला भन्न चाहन्छु है। अनि त्यही भएर चाहिँ कमेन्ट गर्नु नभुल्नुहोला र यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई कृपया सब्सक्राइब पनि गर्नुहोला है त। हस् त म तपाईँहरूसँग बिदा हुन चाहन्छु, अर्को एपिसोडमा भेट्ने बाचा गर्दै हस् त, thank you, नमस्कार।